किन बाेल्दैनन एकअर्कासँग सीता र कान्छि? दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्दैछौँ सीता र कान्छि एकअर्कासँग बोल्छन् कि बोल्दैन होला त? आजसम्म सँगै भएको न कुनै भिडियो देखिन्छ न त कुनै इन्टरभ्यू नै। के कारणले बोल्दैनन् होला त? के सीता र कान्छि बीच झगडा त परेको होइन कतै? के हो त वास्तविकता? आउनुहोस् दर्शकवृन्द, यही विषयमा चर्चा गरौँ। सीता र कान्छीलाई अहिलेको समयमा नचिन्ने सायदै कमै होलान्, लाखौं दर्शकहरूले चिन्ने गर्छन्। पहिला कुरा गरौँ कान्छीको। कान्छि भोन्टे सुकुमाया तीनवटै उपनामले आशा खड्कालाई प्रष्टै चिनाउने गर्छन्। कान्छि भोन्टे दुईवटै सिरियल आफैले लेखन र निर्देशन गर्दै आइरहनु भएको छ। यो सँगै लाखौं दर्शकहरूको माया र साथ पाइरहेकी छिन्। आशा खड्का कान्छि सिरियलमा कान्छीको भूमिका र भोन्टे सिरियलमा भोन्टे र सुकुमायाको भूमिका निर्वाह गर्दै आइरहेकी छिन्। अब कुरा गरौँ सीताको। सीताको रियल नाम सुनिसा बजगाई हो। सीता सिरियलमा सीताको क्यारेक्टरमा सुनिसालाई प्रमुख भूमिकामा देख्दै आइरहेका छौँ। छोटो समयमा सीता सिरियलले धेरै नै चर्चा पायो। त्योसँगै कलाकारहरूले पनि दर्शकहरूको निकै माया र साथ सपोर्ट पायो। अब हामी कुरा गरौँ आजको मेन टपिकको। किन बोल्दैनन् सुनिसा र आशा खड्का? यानि कि सीता र कान्छि किन आजसम्म सँगै भिडियो इन्टरभ्यूमा देखिएनन् त? आशा र सीता एकअर्कासँग नबोल्नुको कारण सीताले खुलाएकी छिन्। सीता र कान्छीलाई आजसम्म न त सँगै भएको कुनै म्युजिक भिडियो न त कुनै इन्टरभ्यू नै देख्न सक्छौँ। कहीँ कतै सँगै भएको देखिएका छैनौँ, न त कुनै कार्यक्रममा नै सँगै देखिन्छन्, कहीँ कतै देखिएका छैनन्, न त फेसबुकमा नै बोलेका छन् एकअर्कासँग आजसम्म। नबोल्नुको कारण सीताले एउटा इन्टरभ्यूबाटै खुलाएकी छिन्। सीता भन्छन्, हाम्रो आजसम्म भेट भएको छैन, न त आजसम्म मेसेजमा कुरा नै भएको छ, न त आजसम्म कहीँ कतै भेटेको। नबोले पनि एउटा खालको कनेक्सन छ, तर भेटघाट गफ चाहिँ आजसम्म भएको छैन। तर सीताको कान्छीलाई भेट्ने इच्छा चाहिँ रहेको बताएकी छिन्। आशा छ पक्कै पनि दुवैजनाको छिट्टै भेट होस्, राम्रो सम्बन्ध होस्। दुवैजना कलाकारताका चम्किला ताराहरू हुन्। नेपालका चर्चित सिरियलका प्रमुख पात्रहरूसँगै दर्शकहरूको अझ सफलता साथ सपोर्ट मिल्दै जाओस्, अझै सिरियलहरू चर्चित बन्दै जाउन्। दुवैजनालाई शुभकामना।
एउटा सीता एउटा कान्छि भुन्टी भनौँ न होइन, एउटै हुनुहुन्छ उहाँ त। तपाईँहरूको यो पपुलर भएको हिसाबले भेट चाहिँ भएको छैन आशा खड्कासँग?
आजसम्म भएको छैन।
तपाईँले कहिले उहाँसँग मेसेजमा कुरा कहिले गर्नुभएको छ?
छैन।
किन यो खास उहाँले नै गर्नुभएको छैन कुरा त्यसो भए?
छैन, सुरुमा मैले पहिला त्यसरी हेर्दिनँ थिएँ, तर एकदमै हिट छ भनेर थाहा थियो। पछि आफूले पनि सिरियल गरिसकेपछि चाहिँ अब कमेन्टहरूमा पनि आउने क्या, सीता हेरेपछि अब भुन्टी हेर्न जाने, कान्छि हेर्न जाने भने चाहिँ त्यो एउटा खालको कनेक्सन चाहिँ छ नबोले पनि होइन, तर भेटघाट गफ चाहिँ भएको छैन।
तपाईँलाई भेट्ने त्यो रहर छ कि नै?
छ, मजाले छ। किनभने अहिले मैले जे फिल गरिरहेको छु उहाँले त त्यो धेरै वर्ष अगाडिदेखि फिल गर्दै आउनु भएको चिज हो नि त, उहाँ त झन् आफै लागेर गर्नुभएको चिजहरू हो, अनि भेट्न एकदमै इच्छा छ।
आशा चाहिँ छ। इच्छा छ। जे होस्, नेपालमा त्यो एउटा क्रान्ति भनौँ न, सिरियलको क्रान्ति चाहिँ तपाईँहरूले आशा खड्काले गर्नुभएको छ। अझ तपाईँहरूभन्दा अझ अगाडि आशा आएको हुनाले आशाले गर्नुभएको छैन, त्यो कारणले भेट्ने चाहना चाहिँ छ।
एकदमै छ।